ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी श्री पुरुषोत्तम मास महात्म्य श्रवण गर्दैछौँ। दिव्य महात्म्य, अत्यन्तै दिव्य कथाहरू छन्, साह्रै सुन्दरहरू, साह्रै सुन्दर कथाहरू बताउनुहुन्छ। भगवान श्रीकृष्ण बताउनु हुँदैछ पाण्डवहरूलाई द्रौपदीको पूर्व चरित्र, पूर्वजन्मको चरित्र श्रवण गराउनु हुँदैछ। मेधावी नाम गरेका ब्राह्मणकी पुत्री हुनुहुन्थ्यो, ऋषिकी पुत्री हुनुहुन्थ्यो, गुणसुन्दरी नाम थियो। पुत्रीको विवाह गराउनको लागि खुब प्रयास गर्नुभयो। योग्य वर खोज्दै खोज्दै पुरै संसारमा विचरण गर्नुभयो, परन्तु कहीँ पाउनु भएन र अन्तिममा अत्यन्त चिन्तित हुनुभयो र भगवानको स्मरण गर्दै गर्दै भगवान श्रीहरिमा मन लगाएर यो धराधामलाई छोडिदिनु भयो, शरीरलाई छोडिदिनु भयो। पिता गइसकेपछि अत्यन्तै दुखी हुन्छन् गुणसुन्दरी, शोक गर्छिन्, शोक गरेर त्यही आश्रममा बस्छिन्। यहाँ नारदजी प्रश्न गर्नुहुन्छ भगवान बदरीपतिलाई, त्यस पछाडि के भयो? मेधावी ऋषि गइसकेपछि ती कन्या गुणसुन्दरीले कसरी जीवनयापन गरिन्, अगाडि के भयो? प्रभु मलाई सबै वृत्तान्त सुनाउनु, श्रवण गराउनु भनेर भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, स्मारं स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहो। बार बार शोक गर्दै आफ्ना एकमात्र पिता हुनुहुन्थ्यो, आफ्ना भनेका तिनै पिताको चिन्तन गर्दै गर्दै पितालाई सम्झिँदै सम्झिँदै त्यही आश्रममा बस्न थालिन् गुणसुन्दरी। शून्य सद्मुनि सम्विष्टा यूथभ्रष्टा मृगीमिव। बगालबाट छोडिएको मृगी, बगालबाट छोडिएकी मृगी जस्तै भइन् यी, कोही छैन आफ्नो। एकजना पिता हुनुहुन्थ्यो, उहाँ पनि गइहाल्नुभयो। अत्यन्त कष्टले अत्यन्त रोदन गर्दै बस्नुहुन्छ। विनिश्वास पराम दिदाम समृद्धा मुरगीमिव। लामो लामो सास फेर्छिन् चिन्ताले, शोकले, के गर्ने, कहाँ जाने, अत्यन्तै दीन भएर बस्छिन् र आफ्नो दुःखको त्यो पारलाई देख्दिनन्। चिन्तयन्तीम अपश्यन्तीम दुःख पारम कृशोदरीम। अत्यन्तै दुब्ली पत्ली भइन् शोकले, चिन्ताले, र त्यो शोकको कुनै पार देख्दिनन् क्या, त्यो दुःखको पार देख्दिनन्, अत्यन्तै चिन्ता गरेर बस्छिन्। अब भगवानको एउटा सङ्कल्प जागृत भयो, एकजना मुनि आउनुभयो, परमकोपनो मुनि, अत्यन्त क्रोधी ऋषि आउनुभयो, क्रोधी मुनि आउनुभयो। क्रोधी मुनि भनेको को हो? दुर्वासा ऋषि आउनुभयो। तदविलोक यद्विलोक्य मात्रेण त्रस्येदपि शतक्रतो। उहाँलाई माने दर्शन गर्दा मात्रै, हेर्दा मात्रै पनि अनि थरथर काम्नुहुन्छ अरे, इन्द्र पनि थरथर काम्नुहुन्छ अरे क्या डरले। त्यस्तो ऋषि हुनुहुन्छ, अत्यन्तै क्रोधी, श्राप दिइहाल्ने, सबै डराउँछन् दुर्वासा ऋषिदेखि। जटाकलाप सञ्छन्न साक्षात् इव सदाशिव। जटाजुट पाल्नु भएको छ, साक्षात् सदाशिव जस्तै देखिनुहुन्छ, शङ्कर भोलेनाथ जस्तै देखिनुहुन्छ। भोलेनाथकै अंशबाट जन्मिनु भएको हो, प्रकट हुनुभएको हो। अनुसुईयाको गर्भबाट, अत्रिको घरमा अनुसुईयाको गर्भबाट जन्मिनु भएको रुद्रको अंश हुनुहुन्छ, शिवजीको अंश हुनुहुन्छ। अब यहाँ बताउनुहुन्छ भगवान कृष्ण, हे पाण्डव हो, तपाईहरूकी माता कुन्तीले बालककालमै अत्यन्त प्रसन्न गराउनु भएको थियो दुर्वासा ऋषिलाई। यिनै दुर्वासा ऋषि हुन्। तपाईकी आमा कुन्तीले बाल्यकालमै प्रसन्न गराउनु भएको थियो सेवा गरेर, र मुनिले, यी ऋषिले आशीर्वाद दिनुभएको थियो, देवताहरूलाई पनि बोलाउन सक्ने मन्त्र दिनुभएको थियो, देवताहरूलाई पनि आह्वान गर्न सक्ने, त्यस्तो आह्वान गरेर उहाँबाट वरदान लिन सक्ने त्यस्तो शक्ति, त्यस्तो मन्त्र दिनुभएको थियो तपाईहरूकी आमाहरूलाई। हे पाण्डव हो, मलाई पनि श्राप दिएका थिए, मलाई यिनले रथमा जोताएका थिए, मलाई र रुक्मिणीलाई, र अन्तिममा श्राप पनि दिएका थिए मलाई। त्यस्तो शक्ति थियो यी ऋषिसँग भन्नुहुन्छ। र आउँदै गरेको, आश्रममा आउँदै गरेको ऋषिलाई देख्नुहुन्छ गुणसुन्दरीले, जुरुक्क उठ्नुहुन्छ, उठेर मुनिको स्वागत गर्नुहुन्छ, चकित हुनुहुन्छ। तमालोक्य समायान्तं कुमारी शोक सागरात, शोक रूपी सागरबाट अब बाहिर आउनुभयो। ती मुनिलाई देखेर ती गुणसुन्दरी प्रसन्न हुनुहुन्छ। ओहो, ऋषि आउनुभयो मेरो आश्रममा, किन आउनुभयो भन्नुभयो। अब आउनुहुन्छ ऋषि, ऋषिलाई आसन दिनुहुन्छ, आसनमा राख्नुहुन्छ, अर्घ्य पाद्य आचमनले सेवा गर्नुहुन्छ। केन पूजा प्रकर्तव्या येन तुष्टो भवेन् मुनि। म के के उपचार, कस्तो कस्तो उपचारले म सेवा गरौँ ऋषिको र मसँग प्रसन्न हुनुहुन्छ, के के गर्दा प्रसन्न हुनुहुन्छ होला नि ऋषि भन्दै पूजा गर्नुभयो। अनि भन्नुहुन्छ, स्वागतम पृच्छसा बाला पूजयामास सादरम। स्वागत छ हजुरलाई भनेर स्वागत गर्नुहुन्छ, विधिवत पूजा गर्नुहुन्छ। अनि ती कन्याको पूजा देखेर अत्यन्त प्रसन्न हुनुहुन्छ ऋषि, अत्यन्तै गदगद हुनुहुन्छ। अनि ऋषि गदगद भएको देखेर अब बालिका बोल्नुहुन्छ ऋषिसँग, दुर्वासा ऋषिसँग यी गुणसुन्दरी बोल्नुहुन्छ। के बोल्नुहुन्छ? नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनसूया गर्भजात मुनिश्रेष्ठ तपोधन। ऋषिको, दुर्वासा ऋषिको स्तुति गर्नुभयो, स्तुति गाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। नमस्तेस्तु, हजुरलाई नमस्कार छ, हजुरलाई नमस्कार छ महाभाग, हे भाग्यशाली ऋषि, हजुरलाई नमस्कार छ। हजुर अत्रि गोत्रका दिवाकर हुनुहुन्छ, अत्रिका पुत्र हुनुहुन्छ नि त, त्यसैले अत्रि गोत्रका सूर्य हुनुहुन्छ क्या, त्यो गोत्रलाई प्रकाशित गर्ने सूर्य हुनुहुन्छ। अनुसुईयाको गर्भबाट प्रकट हुनुभएको तपस्याका धनी हुनुहुन्छ, तपस्याको स्वरूप नै हुनुहुन्छ हजुर। हे ऋषि, हजुर कहाँबाट आउनुभयो? यो अभागीको आश्रममा कहाँबाट आउनुभयो? कसरी आउनुभयो? मलाई लाग्छ मेरो भाग्यको उदय भयो। मम भाग्योदयो जातस त्वागमनतो मुने। हजुरको आगमनले मेरो भाग्य जागृत भयो। मलाई लाग्छ अब मेरा दुःखहरू सकिए, मेरो भाग्यको जागृत भयो। शुभ मङ्गल, अत्यन्त मङ्गलमय यो क्षण हो, हजुरको आगमन भयो। अथवा मलाई लाग्छ मेरा पिताजीको तपस्या फलीभूत भयो। आज कठोर तपस्या गर्नुहुन्थ्यो मेरा पिताजी मेधावी ऋषि, ऋषिको तपस्या आज सफल भयो, हजुर आउनुभयो। त्यो तपस्याको रूपमा नै मेरा पिताजीको तपस्या नै आएको आज मेरो आश्रममा। सम्भावयितुं मामेव यागतो मुनिसत्तम। आज हजुर मलाई सम्हाल्न नै आउनुभएको हो, मलाई सान्त्वना दिन नै आउनुभएको हो। वास्तवमै म जति दुखी संसारमा अरू कोही पनि छैन होला जस्तो लाग्छ मलाई। हजुरको चरणारविन्दको रज नै त तीर्थ हो नि। हजुर आउनुभयो, सबै तीर्थहरू यो मेरो आश्रममा आए। महापुरुषको चरणारविन्द नै के हुन्छ? तीर्थ हुन्छ। भवदृशा पादरजस तीर्थरूपम महात्मनाम। महात्मनाम महापुरुषहरूको चरणको रज नै तीर्थ हो।
तीर्थ नै साक्षात् मेरो आश्रममा आए र त्यो तीर्थलाई स्पर्श गरेर यानि हजुरको चरणारविन्दको रजलाई स्पर्श गर्नेवाली म, मेरो आज भाग्य उदायो, मेरो आज जन्म सफल भयो, मेरो व्रत पनि सफल भयो, आजै सफल भयो। अद्य मे सफलम पुण्यम अद्य मे सफलो भव। भव भनेको जन्म, आज मेरो जन्म सफल भयो र मेरो पुण्य पनि आजै सफल भयो, म नै आज अत्यन्तै पुण्यवती बने। हजुरले मलाई हेरिदिनु भयो, मैले हजुरलाई देखेँ, त्यसैले मेरो पुण्यको उदय भयो। यति भनेर चुप लाग्नुभयो। यी बालिका अत्यन्तै गदगद हुनुहुन्छ ऋषि दुर्वासा ऋषि चाँडै प्रसन्न हुनुहुन्छ नि त, चाँडै प्रसन्न भएर पूर्ण भरिपूर्ण भुरी भुरी आशीर्वाद पनि दिनुहुन्छ र चाँडै रिसाएर श्राप पनि दिनुहुन्छ। त्यस्तो हुनुहुन्छ। गदगद हुनुभयो अनि मुसुक्क मुस्काउनुहुन्छ, मुस्कान दिनुहुन्छ। सस्मितम मुनिराहेदम दुर्वासा शङ्कराम सजः। शङ्करको अंशबाट प्रकट हुनुभएका दुर्वासा ऋषि मुसुक्क हाँस्नुभयो र बालिकालाई भन्नुभयो, बालिकालाई बोल्नुभयो। के भन्नुभयो? दुर्वासा उवाच साधु साधु द्विजसुते कुलो कुलमभ्युद्धृतं पितुः मेधाऋषे श्रुतपस फलमेतादृशे सुता। साधु साधु, साह्रै राम्रो, साह्रै राम्रो, अति उत्तम, अति उत्तम, जय होस् भन्नुभयो। हे द्विजसुते, हे ब्राह्मणकी कन्या, आज तिमीले वास्तवमै पिताको कुललाई नै बढाइदेऊ, वृद्धि गरिदेऊ, है वृद्धि गरिदेऊ, पिताको कुललाई उद्धार गरिदेऊ, पिताको कुललाई नै उद्धार गरिदेऊ। अथवा मेधा ऋषि हुनुहुन्थ्यो नि, मेधा ऋषिको तपस्या नै फलीभूत भएको हो यो। मेधा ऋषिको तपस्याको रूपमा, तपस्याको फलको रूपमा तिमी जस्ती कन्या प्रकट भएकी हो। जय होस् तिम्रो। हे कन्या, हे बालिका, म कैलाशदेखि आएको हुँ र तिम्रो धर्मको धर्मशीलतालाई सुनेर मैले सुने, तिम्रो धर्मशीलतालाई सुने, तिम्रो मर्यादा, तिम्रो आचरण, तिम्रो तपस्या र तिम्रो जुन तपस्या छ त्यो तपस्यालाई धर्मशीलता छ, त्यो धर्मशीलतालाई मैले श्रवण गरेँ र तिमीलाई हेर्ने ठुलो इच्छा भयो मलाई। त्यसैले यो आश्रम हुँदै हुँदै म अन्तै कतै जाँदैछु, तिमीलाई हेरेर जाउँ भनेर म यहाँ आएको हुँ। त्यसैले म अब जान्छु, तिमीले मलाई राम्ररी पूजा गर्यौ, म प्रसन्न भएँ, अब म जान्छु, म यहाँबाट बद्रिकाश्रम जान्छु। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमम्। म बदरिकाश्रम जान्छु शीघ्र यहाँबाट। अत्यन्त उत्कण्ठा छ मलाई भगवान नरनारायणको दर्शन गर्नको लागि। घोर तपस्या गरेर बस्नुभएको छ बद्रिकाश्रममा, हो त्यहाँ म जाँदैछु, अब त्यहाँ गएर दर्शन गर्छु, म जान्छु भनेर जान लाग्नुभएको थियो। बालिकाले बोलाउनुहुन्छ, हे ऋषि बस्नुहोस् न, केही समय बस्नुहोस्, हजुरको दर्शनले मेरो शोकको सागर सुक्दैछ, म शोकरूपी सागरमा डुबिसकेकी छु, परन्तु हजुरको दर्शनले, हजुरको आगमनले के भयो, त्यो शोकरूपी सागर सुक्दैछ। अत परम शुभम भावि यस्मात् सम्भाविता त्वया। अब यहाँबाट अगाडि राम्रो हुन्छ, शुभ हुन्छ भन्ने मलाई लागिरहेको छ। हजुरले मलाई सम्हाल्नुहुन्छ जस्तो लागिरहेको छ, मलाई सान्त्वना दिनुहुन्छ जस्तो लागिरहेको छ, मेरो दुःखलाई समाप्त गरिदिनुहुन्छ, दुःखको सागरबाट मलाई उबार्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। वास्तवमा म दुःखरूपी दावाग्निमा, दुःखरूपी डढेलोमा म डढिसकेकी छु, म पिल्सिसकेकी छु। के जान्नुहुन्न हजुर? हजुर जस्तो महापुरुषले मलाई के व्यवस्था गर्न मिल्छ, नजरअन्दाज गर्न मिल्छ? किन जान्नुहुन्न? किम न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर। हे शङ्कर, किन जान्नुहुन्न र जानेर किन त्यसलाई हटाउनुहुन्न, मेरो दुःखलाई हटाउनुहुन्न, किन निवारण गर्नुहुन्न? हर्षको हेतु छैन मेरो लागि जीवनमा, हर्षको हेतु छैन। हेतु भनेको कारण, हर्षको कुनै कारणै छैन। हर्ष नै म देख्दिनँ, किनभने मेरो कोही छैन, हे ऋषि, मेरो कोही छैन, न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति। मलाई धैर्य दिने, धैर्य धारण गराउने न त मेरी आमा छिन्, पिता पनि गइहाल्नुभयो, न दाजुभाइ छन्, कोही पनि छैन। मेरो दुःखको प्रतिकार गरिदिनुहोस्। अब म बढ्दैछु, मेरो पाणी ग्रहण कसले गर्ला? म टुहुरीको पाणी ग्रहण कसले गर्ला? पाणी ग्रहण भनेको विवाह, विवाह कसले गर्ला? कसैले गर्दैन। म जस्तै दुखी टुहुरीको लागि अनि कसले गर्देला? पिता त हुनुहुन्न, दाजुभाइ पनि छैनन्, आमा हुनुहुन्न, कोही छैन, कसले विवाह गराइदिएला मेरो? अनाथ टुहुरीलाई कसले जबरजस्ती लान्छ र? विवाह नगरिकन लग्यो भने त म बेस्या जस्तै हुँदिनँ र म है कुलटा स्त्री हुन्छु होला नि म। कसैले मलाई जबरजस्ती हातपात गर्ला कि भन्ने पनि मलाई अत्यन्त पीडा छ, दुःख छ मलाई, कति हो कति भय छ है। अनि म कुलटा जस्तै हुन्छु कि भन्ने पनि मलाई अत्यन्त पीडा छ। त्यसैले मलाई रातमा निन्द्रा पनि लाग्दैन प्रभु, मलाई भोक पनि छैन। यही चिन्ताले सारा जगत शून्य देख्छु म, सबै दिशाहरू मेरो लागि शून्य छन्। त्यसैले कहिलेकाहीँ लाग्छ कि म आत्महत्या गरौँ, म मरौँ, बाँचेर मेरो काम छैन। ब्रह्मन् मुमूर्षु रश्मेव इति मे निश्चयोधुना, मर्ने पो निर्णय गर्दैछु त हे ऋषि म। यति भन्नुभयो। यति भनेर आँसु बगाउँदै बगाउँदै बलिन्द्र आँसु बगाउँदै चुप लाग्नुहुन्छ है। अब अत्यन्त विह्वल हुनुभयो यहाँ को? दुर्वासा ऋषि पनि। ओहो, यस्तो दशा यी कन्याको दर्शन गर्न म आएको, यी कन्याले मलाई नि कस्तो बनाइन्, कस्तो मलाई अत्यन्त विह्वल पो बनाइन् त है। यिनको यो दशा देखेर मलाई नि छटपटाहट भयो, म नि अत्यन्त विकल भएँ, अब के गर्ने होला भनेर गहिरो विचार गर्नुहुन्छ। केही समयसम्म विचार गर्नुहुन्छ अनि त्यस पछाडि विचार गरेर अब केही बोल्नुहुन्छ। इति मुनितनया वचो निशम्य बहुमता बहुमसा मुनिराङ विचार्य छन्द अतिशय कृपया विलोक्य बालं किमपि हितं निजगाद सारभूतम्। मुनितनया, मुनिकी कन्या, मन मेधावी ऋषि कन्या को त्यो वचन सुनेर विचार गर्नुभयो, धेरै समयसम्म विचार गर्नुभयो है। र ती क्रोधी ऋषि अत्यन्त कृपापूर्वक कृपाले ओतप्रोत हुनुभयो क्या। त्यस्ता क्रोधी ऋषि पनि कृपाले ओतप्रोत हुनुभयो। अब के गर्ने होला भन्नुभयो र अतिशय कृपाले केही विचार गरेर अब केही बताउनुहुन्छ, सारभूत बताउनुहुन्छ, साह्रै सुन्दर उपाय बताउनुहुन्छ। त्यो उपाय के छ भन्दा, के हो भन्दा पुरुषोत्तम मास आउँदैछ, त्यसको व्रत गर हे बालिका, त्यसको व्रत गर, तिम्रो परम कल्याण हुनेछ भनेर यसरी बताइदिनुहुन्छ। मान्दिनन् यी बालिका, त्यस्तो त्यो मासले पनि हुन्छ मेरो दुःख? कत्रो कत्रो तपस्या, कत्र कत्र तपस्याहरू छन्, कत्र कत्र अनुष्ठानहरू छन्, त्यो अनुष्ठानहरूको उपाय त हजुर बताउनुहुन्न। एउटा सामान्य यो मासको के अरे, के मास, पुरुषोत्तम मास, सामान्य अधिक मासको, जसलाई मलमास भन्छन् सबैले त्यागेका छन्, त्यस्तो मासको आराधना गर्ने, त्यस्तो मासको व्रत गर्ने हजुरले उपाय बताउनुहुन्छ। यो कस्तो उपाय हो मैले बुझिनँ र मलाई त्यति राम्रो पनि लागेन भन्नुहुन्छ है। त्यति भइसकेपछि अब क्रुद्ध माने ऋषि क्रुद्ध त हुनुभयो, परन्तु श्राप दिनु भएन। यहाँ ती बालिका हुन् ती कन्या हुन् भनेर श्राप दिनु भएन। र अगाडि के भयो भन्ने कुरो हामी अर्को एपिसोडमा श्रवण गर्नेछौँ। हस् त, जय श्रीमन्नारायण।